एकदम धेरै दुःखमा थिएँ हैन। आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि टुँडिखेलमा म लोकदोहोरी कम्पिटिसनमा भाग लिँदै गर्दाखेरि मेरो दादाको मृत्युको खबर आज नै आएको थियो हैन। म एकदम सम्हालिन गाह्रो भएर पनि मैले भविष्यलाई सोच्न सक्ने शक्ति दिनुभएको थियो मेरो दादाले। एकदम धेरै गाह्रो भइरहेछ हैन। मभन्दा पनि मेरो परिवारलाई सोचेर म धेरै नै रुने गर्छु एकान्तमा बसेर। मलाई बाहिर जति हाँसेको देख्नुहुन्छ तर भित्र त्यति धेरै पीडा छ ममा हैन। तर पनि लुकाएर आफ्नो करियरलाई अगाडि बढाउनेतर्फ लागिरहेको छु। हाम्रो घरको बाटो हुँदै तेरो साथी आउँछ, तै आए झैँ लाउँछ दाई, तै आए झैँ लाउँछ, तै आए झैँ लाउँछ दाई, तै आए झैँ लाउँछ। गाउनै सकेन मैले। कल्पना बहिनीको दाई बित्दाको क्षण देखेर कति दुःख लाग्छ, तर अहिले यसरी हाँसेर उत्ताउलो भएर उ गर्दाखेरि दुःख लाग्यो भन्नुहुन्छ हैन। म हाँस्नै नहुने होइन नि त, म कहीँ कोहीसँग बोल्नै नहुने होइन नि त, म सधैँ पीडा भएर बसिरहने होइन नि त। एकदम दुःख लाग्छ त्यस्तो कमेन्ट देख्दाखेरि। उहाँहरूले कसरी बुझ्नुहुन्छ हैन? मलाई सधैँभरि दुःखमा देख्न चाहने मान्छेहरूले हो त्यस्तो भनेर लेख्ने हैन। म पनि हाँसेर हिँडोस्, उसको पनि दुःख पीडा भुलेर लुकाएर हाँसेर हिँडेको छ भनेर उहाँहरूले त साथ सपोर्ट गर्नुपर्ने ठाउँमा हैन, मलाई चाहिँ त्यस्तो कमेन्ट गर्दा एकदम दुःख लाग्छ हैन। मेरो के नै गल्ती छ र? अब त्यो रुखमा चढेर मैले टिकटक बनाएँ हैन। आदरणीय कृष्ण कणेल दाईलाई एकदमै धेरै सम्झिन्छु। हरेक दुःख सुखमा उहाँले साथ दिनुभएर, उहाँले सपोर्ट गर्नुभएर, हौसला दिनुभएर म यो ठाउँमा आएको छु हैन। कृष्ण कणेल दाईलाई र इन्द्रेणीलाई त कहिल्यै मैले मरुन्जेलसम्म पनि भुल्दिनँ हैन, भुल्न पनि हुन्न। आफूभन्दा तलको मान्छेलाई हेरेर चित्त बुझाउनुपर्छ, आफूभन्दा पीडामा झन् धेरै पीडामा परेको मान्छेलाई हेरेर चित्त बुझाउने गरेको छु मैले चाहिँ हैन।
जय चम्लागाई र टिका चम्लागाईको तर्फबाट पठाएको यो चाहिँ सहयोग रकम 20,000 रुपियाँ हामी अहिले हस्तान्तरण गर्नेछौँ। सँगै दोर्जे शेर्पा दाईले पठाउनु भएको यहाँ 15,000 रुपियाँ गरी अहिले आएको 35,000 रुपियाँ अनि सँगै कल्पनाको तर्फबाट पनि। अब घर घरमा फाइबर इन्टरनेट र डिजिटल टिभीका लागि वेब सर्फर सम्पर्क 015970222।
जहाँ पनि जहिले पनि
हरपल हजुरहरूको साथमा,
हजुरहरूको सवारी साधनको बडीगार्ड,
सवारी साधनको सम्पूर्ण सूचना र सुरक्षाको लागि
फास्ट ट्र्याक सोलुसन।
लालीगुराँस.com सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। सदा झैँ आज पनि म साइरम सेवा आश्रममा आइपुगेको छु। रिमा साइरम सेवा आश्रम, यो चाहिँ तपाईँलाई थाहा छ, काठमाडौँको निकै नजिक नै पर्छ, यता बुढानीलकण्ठ जाने बाटोमै। र हामी चाहिँ आज पनि यहाँ आइपुगेका छौँ केही सहयोग लिएर। आज विशेषतः पछिल्लो समय तपाईँले मन पराउनु भएकी गायिका कल्पना दाहालको दाईको पुण्यतिथिको अवसर पारेर अनि केही हाम्रा सहयोगी मनहरूको पनि आफ्नो पारिवारिक चाहिँ केही पुण्यतिथिकै अवसर पारेर यहाँ केही सहयोग रकम हस्तान्तरण गर्न आएका छौँ। अमेरिकाबाट टिका दिदीको बाबा र मम्मीको सम्झनामा पठाउनु भएको सहयोग रकमसँगै चाहिँ दोर्जे शेर्पा दाईले पठाउनु भएको आश्रमका लागि भनेर पठाउनु भएको सहयोग रकम हस्तान्तरण गर्नेछौँ र कल्पनाले पनि आज आफ्नो तर्फबाट यहाँ खाना खुवाउनु हुनेछ अनि केही सहयोग गरेर जानुहुनेछ। र विशेषतः उहाँको दाईको सम्झना हामी गर्नेछौँ। यही दिन गत वर्ष उहाँले एउटा ठुलो सम्मान पनि प्राप्त गर्नुभएको थियो र यही दिन गत वर्ष उहाँ एकदमै ठुलो शोकमा डुब्नु भएको थियो।
त्यो कारण पनि आजको दिन उहाँको लागि कालो दिन पनि छ, उहाँको लागि खुसीको दिन पनि थियो, दुवै चिज मिसिएको दिन हो। त्यो कारण आजको बसाइ विशेष र महत्त्वपूर्ण रहनेछ। यस कार्यक्रमको प्रायोजक रहेको छ वेब सर्फर। तपाईँ फास्ट इन्टरनेटका लागि वेब सर्फरलाई सम्झिन सक्नुहुन्छ। घरमा फास्ट इन्टरनेट जोड्नका लागि होस् या चाहे केबल टिभीका लागि होस्, सहज जहाँ तहीँ 77वटै जिल्लामा आफ्नो शाखा सञ्जाल भएको वेब सर्फरसँग तपाईँ कनेक्सनमा रहनुहुनेछ। स्वागत छ कल्पना दाहाल र दिदीलाई पनि स्वागत।
नमस्कार, धन्यवाद।
नमस्ते, धन्यवाद।
कल्पना, अब आज दाइको पुण्यतिथि,
हजुर, आज
आज यहाँ आउनु भएको छ। यसरी आश्रमतिर आउनु भएको थियो तपाईँ यसरी आमाहरूको बिचमा बसेर?
होइन आएको थिइनँ, आउन चाहिँ धेरै मन लाग्थ्यो होइन। मैले पनि कुनै आश्रमहरूमा गएर आफूले सकेको सहयोग गर्न पाऊँ भन्ने चाहिँ मेरो इच्छा पहिल्यैदेखि थियो होइन। तर आज मेरो दादाको पुण्यतिथि, दादा बित्नु भएको एक वर्ष भयो आज ठ्याक्कै, त्यही दिन पारेर चाहिँ आफूले सकेको सहयोग केही गरौँ भनेर चाहिँ आएको हुँ। त्यस्तो सहयोग गर्न सक्ने भएर त्यस्तो धेरै कमाएर त होइन होइन, तर पनि थोरै थोरै एकले थुके सुके धेरैले थुके नदी भन्छन् होइन, त्यही भएर थोरै जति सक्छु त्यति नै मैले लिएर आएको छु।
ओके, अब दिदीसँग म थोरै जोडिन्छु। कल्पना दाहालको दोहोरीहरू त हेर्न भेटघाट पनि भएको थियो भन्दा
हजुर, म हेर्छु। म अस्ति नै उसमा इन्द्रेणीमा गएको थिएँ। मलाई त्यस्तै अस्ट्रेलियाबाट पहिले धेरै पहिला हो, दाइहरूले केही खर्च चाहिँ इन्द्रेणी मार्फत पठाउनु भएको थियो 15,000 रुपियाँ, र म त्यो लिन जाँदाखेरि बहिनीलाई देखेको थिएँ। बोलचाल त भएन, जस टाढैबाट गरेर म आएको थिएँ।
जस्तो उनी जस्तो अहिले पछिल्लो समय रुचाएकी कलाकार यहाँ आउँदाखेरिको अनुभव।
एकदम खुसी लागेको छ, एकदम खुसी, एकदम आनन्द। जे होस् उहाँहरूले नि देख्नुपर्छ यस्ता कुराहरू। जस्तै उहाँले भन्नुभयो म जान्छु भन्ने चाहना चाहिँ थियो, म पुगेको थिइनँ। जस्तो यस्तो दिनमा जुर्यो भने सबै कुराहरू जुर्नुपर्छ। सेवा यस्तो धर्म कर्म भनेको चाहिँ एकदम जुरेरै हामी रमाइलो एउटा हाम्रो संस्कृति जोगाउने भनेको त्यो छुट्टै कुरा छँदै नै छ होइन। तर यो खालको एउटा सेवाको भाव र यो गर्छु भनेर लाग्ने काम चाहिँ एउटा जुर्नुपर्छ। जस्तै आज उहाँको बहिनीको मलाई थाहा थियो, बहिनीको दाइ यस्तो हुनुभएको पनि मैले हेरेको थिएँ भिडियोहरूमा होइन। र आज वर्ष दिन यो वार्षिक उसमा नै यसरी आएर चाहिँ हाम्रो यस्ता बेसहारा भएका बुवा आमाहरू, अब दाजुभाइहरू जस्ता नि हुनुहुन्छ, मानसिक सन्तुलन ठिक नहुनुभएका, उहाँहरूको मुखमा केही पारिदिउँ भनेर आज बहिनी यो ठाउँमा आएको देख्दा मलाई एकदम खुसी लागेको छ। र सबै मिलेर यो गर्नुपर्ने काम हो भनेर उहाँलाई देख्दा म खुसी भएको छु। जस्तै हाम्रो आमा बुवाहरू पनि खुसी हुनुहुन्छ, एकदम खुसी लागेको छ मलाई।
कल्पना, यहाँ धेरै आमाहरू हुनुहुन्छ, धेरै बुवाहरू हुनुहुन्छ, कहीँ कतै आफ्ना आमाको झझल्को चाहिँ मेटिन्छ कि मेटिँदैन यहाँ आउँदा?
एकदमै धेरै याद आएको छ आमाको होइन। मेरो आमा बिरामी नै हुनुहुन्छ, राम्रोसँग सन्चो भइसक्नु भएको छैन होइन। आमाहरूलाई देख्दाखेरि धेरै नै रुन मन पनि लाग्छ होइन। तर पनि अब आफ्नो आफ्नो भाग्यमा लेखेको भोग्नुपर्छ होइन। हाम्रो दिन पनि के थाहा, भोलिको दिन कसैले देखेको हुँदैन होइन, त लेखेको भोग्नै पर्छ। तर पनि केही छैन, अब सधैँभरि आउन नसके पनि कुनै कुनै बेलामा आफूलाई चाहेको बेलामा होइन, यस्तै आज जस्तै मेरो दादाको पुण्यतिथि पारेर आएँ म। तर सधैँभरि सहयोग गर्न नसके पनि एउटा मनले होइन, मान्छेलाई कमाएर त कति नै पुग्छ र, सधैँभरि जति कमाए पनि पुग्दैन होइन। तर म कमाउन सक्ने बेलामा नि सहयोग गरौँला, तर नसक्ने बेलामा नि थोरै जति सक्छु त्यति नै मैले लिएर आउँदा मलाई खुसी पनि लागेको छ र दादालाई सम्झेर धेरै दुःख पनि लागेको छ, एकदमै धेरै याद आएको छ होइन।
आजको दिन जुन दिन तपाईँले पाउनुभएको सबभन्दा खुसीको दिन थियो होइन, त त्यही दिन तपाईँको जीवनमा सबभन्दा दुःख मिसिएको दिन थियो। आज एक वर्षलाई थोरै स्मरण गर्नुहोस्, एक वर्ष पहिला कस्तो थियो त्यो क्षण जब तपाईँ एउटा भव्य कार्यक्रममा
सानो सानो क्लिप गर न, 1 मिनट 2 मिनट
एकदम धेरै दुःखमा थिएँ होइन।
ठाडो।
आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि टुँडिखेलमा म लोकदोहोरी कम्पिटिसनमा भाग लिँदै गर्दाखेरि मेरो दादाको मृत्युको खबर आज नै आएको थियो होइन। म एकदम सम्हालिन गाह्रो भएर पनि मैले भविष्यलाई सोच्न सक्ने शक्ति दिनुभएको थियो मेरो दादाले। एकदम धेरै गाह्रो भइरहेछ होइन। मभन्दा पनि मेरो परिवारलाई सोचेर म धेरै नै रुने गर्छु एकान्तमा बसेर। मलाई बाहिर जति हाँसेको देख्नुहुन्छ तर भित्र त्यति धेरै पीडा छ ममा होइन। तर पनि लुकाएर आफ्नो करियरलाई अगाडि बढाउनेतर्फ लागिरहेको छु। साथ भगवान्ले दिनुहोला र मलाई माया गर्नुहुने मेरा शुभचिन्तक, मेरा साथीभाइहरू होइन, मलाई जति पनि मन पराउनु भएको छ, साथ दिनुभएको छ। आजको दिनमा म कल्पना दाहाल भएको पनि यहाँहरूकै कारणले, मेरा भगवान रूपी दर्शक श्रोताकै कारणले हो होइन। अझै धेरै माया गरिदिनुहुन्छ भन्ने आशा छ र मेरो दादाको आशीर्वाद सधैँभरि रहिरहनेछ। मेरो आमा बुवाको आशीर्वाद सकेसम्म दाइले जति खुसी दिन नसके पनि मैले त्यति नै खुसी दिने कोसिस गर्नेछु होइन, मेरो परिवारलाई, मेरो बुवा आमालाई भन्न चाहन्छु।
जब तपाईँको दाइ तपाईँको साथमा हुनुहुन्न थियो त्यो बेलामा तपाईँ आफूलाई आत्मबल बढाएर कम्पिटिसनमा हुनुहुन्थ्यो?
एकदमै म धेरै बेहोसीमा हुँदा पनि मैले भोलिको दिन सम्झेर होइन, रुनु त छँदैछ, एकान्तमा बसेर जति रुनु छ छँदैछ होइन, त्यो दिन चाहिँ मैले एक ध्यान दिएर होइन आफ्नो करियरलाई सोचेर चाहिँ मैले अगाडि बढ्नकै लागि मैले त्यो दिन कम्पिटिसन जित्ने कोसिस गरेँ र जिते पनि। खुसी पनि र दुःख पनि एकै दिन आइलाग्दा चाहिँ सबै भगवान् मेरो लागि संसार कोही रहेन रहेछ जस्तो लाग्ने रहेछ होइन। एकदमै धेरै कालो दिन त्यो दिन थियो, फागुन 19 गते 2076 साल फागुन 19 गते होइन। कहिले पनि त्यस्तो दुःख कष्ट कसैलाई पनि नआओस्, भोग्न नपरोस् होइन, त्यस्तो लाग्छ मलाई। पहिला पनि मेरो भाइ एउटा गुमाएर म त्यस्तै भावविह्वल भएको थिएँ, फेरि पनि दादाको त्यो अवस्था सहनु परिरहेको छ। अब भएको घर परिवार सबैजना सुखी र खुसी देख्न पाऊँ र मैले सुखमा खुसीमा राख्न पाऊँ। मलाई बोल्न अलि उ भइरहेछ,
यो क्षण चाहिँ भुल्न अलिक गाह्रै हुँदो रहेछ है कल्पना।
गाह्रो त अब पर्नेलाई थाहा हुन्छ होइन कस्तो भएको छ भन्ने कुरा। मान्छेहरूले हाँसेर हिँडेको देख्नुहुन्छ, मैले भनिहालेँ होइन, जो मान्छे हाँस्छ त्यसको भित्री पीडा कसैले बुझेको हुन्न, तर मेरो कतिले बुझ्नु भएको छ होइन।
अब यहाँको परिस्थिति कल्पनाले भने जस्तै एउटा जीवनमा सबैको एउटा न एउटा पीडा त छ नै, कोहीलाई सुखमा पनि रुनु परेको छ, कोहीलाई दुःखमा झन् धेरै रुनु परेको छ। रिमा दिदीले अब यस्ता धेरैको कहानी सुनिराखेको यो खासै नौलो त नहोला, तैपनि एउटा एक हिसाबले लडाइँ भन्ने चिज चाहिँ पर व्यक्तिले, हरेक व्यक्तिले लडाइँ जित्नका लागि चाहिँ एउटा सङ्घर्षमा जान्छ। हामीले पहिला पहिला सुन्थ्यौँ कि एउटा सैनिक चाहिँ कुनै ब्यारेकमा लडाइँ लडिरहेको हुन्थ्यो, यता बाबाको मृत्यु हुन्थ्यो, उता लडाइँ जित्नुपर्ने छोराको कर्तव्य हुन्थ्यो, यता बाबाको मृत्युको लास उठाउने मान्छे हुन्न थियो भन्ने हामीले त्यस्ता खबरहरू धेरै सुन्थ्यौँ।
हो, एकदम त्यस्तो सुनिन्थ्यो। अब बाध्यताले अब अहिले नानीले भने जस्तो आफ्नो करियरको लागि, आफ्नो भविष्यको लागि अब जाने त जानुभयो, तर हामी बाँचेर उहाँको खुसी, उहाँको आत्मसन्तुष्टिको लागि पनि हामीले त सुखी त र शान्त त पाउनै पर्ने हुन्छ नि। त्यसले गर्दा हामी नै फेरि त्यो सबै कुरा छोडेर उहाँहरूकै लागि दौडेर आउनुभन्दा मलाई पनि मेरो जिन्दगीमा त्यस्तै घटना घटेको छ। जस्तै म विदेशमा हुँदै गर्दा मेरो बुवा बित्नुभएको थियो होइन। बुवा 18 दिनसम्म मलाई त्यसै गरी कुरेर बस्नुभएको थियो, मेरो छोरी आउँछ र मात्र प्राण जाला जसरी बुवा बस्दा पनि मेरो बुवाको नि त्यसै गरी मेरो उता भिजा रिन्यू नहुने भइसके पछाडि मैले फोनमा बोलेर बुवा अब म आउन नसक्ने भएँ भनिसकेपछि बिहान बुवाको प्राण गएको थियो भनेपछि यस्तो व्यथाहरू हामी सबैको धेरैको छ होइन। अब यही हुँदाहुँदै यस्तै हो। अब खास हामी रुनु नहुने हो, आँसु निकाल्दिनँ म कति, आज चाहिँ म आँसु झार्दिनँ क्यामेरा अगाडि भनेर अघिदेखि कन्ट्रोल भइरहेको थिएँ, तर पनि यी व्यथाहरू सधैँ यस्तै खालको हुन्छ र आफूलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ। आँसु आउँछ, आँसु त्यसै आउँदैन, पीडाले नै अझ निस्किन्छ होइन। बाहिर हाँसेर यसो केही गर्न लागेको हुँदा पनि भित्री पीडा त आफूसँग एकदम बढिरहेको हुन्छ। त्यसले गर्दा जस्तै अहिले नानीको सबै सुन्दाखेरि आफूलाई नै मलाई थाहा थियो, मलाई यो घटनाहरू सबै कुराहरू थाहा थियो र नानी अहिले स्वयं आएर आफै यस्तो कुराहरू भन्दाखेरि मेरै पनि जिन्दगीका धेरै कहानीहरू यस्तै खालको छन्। त्यसले गर्दा पीडा हुन्छ, सबैलाई पीडा छ। अब यी बुवा आमाहरूको पीडाले त झन् यी सबैको पीडाहरू त के हो र भने जस्तो पनि फिल हुन्छ बेला बेलामा होइन। अब अस्ति भर्खर उद्धार गरेर ल्याइएको पनौतीको त्यो जुन सिनो पकाएर खानुभएका बुवा आमाहरू त्यो अवस्थामा तिनवटा सन्तान पाउनुभएको रहेछ। एउटा टिनको यत्रो बाक्सा जस्तोमा बनाएर राखेको, त्यहीँ दिसा पिसाब गर्ने, न पानी छ त्यहाँ न बत्ती छ त्यहाँ। मानसिक रूपमा उहाँहरूको दुईवटा सन्तान गुमिसक्नु भएको रहेछ छोराहरू। त्यसले गर्दाखेरि उहाँहरूको एउटा बुवा भएको छोरा पनि त्यस्तै कारणले चाहिँ दिमाग खुस्केको जस्तै भएर एकदम मानसिक सन्तुलन ठिक थिएन आमा बुवामा त्यस्तै। र उहाँहरूले खाएको चिजहरू देख्दा त्यहाँ मलाई दिदीले कृष्ण हाम्रो खड्का दिदीले फोन गर्नुभयो र म त्यहाँ जाँदाखेरि सँगै दिदीले आएरै लिएर जानुभयो। गएर त्यो सबै हेर्दाखेरि मान्छेमा कतिसम्मको पीडा छ, कस्तो कस्तो जिन्दगी जिउनु बाध्य हुनुपर्छ। आज हामीले हतार गरेर त्यो बुवा आमालाई ल्याएको छैन, आज अहिले हेर्न सक्नुहुन्छ त्यो बुवाहरूको दृश्यहरू, बुवा र आमा अहिले कसैले भन्दैन कि त्यो ठाउँबाट त्यसरी ल्याएको भनेर। यी सब पीडाहरू खेप्दा खेप्दै अहिले त यो छाती नै लाग्छ, कतिखेर कतिखेर त सास एकदम उ भएको जस्तो लाग्छ। तर पनि आफूले आफूलाई वर्ज बनाउनु पर्छ, मैले त धेरैको यस्तो सेवा गर्नु छ है भनेर म कन्ट्रोल हुन्छु।
कल्पना, यहाँ आइसक्दाखेरि तपाईँले धेरैको अनुहारमा एउटा मलिनता पनि देख्नुभयो होला, कतिपयको अनुहारमा एउटा केही खुसी पनि देख्नुभयो होला। कुन चाहिँ सन्तानलाई छोडेर बाबुआमा यसरी आश्रममा बसौँ भन्ने हुन्छ होला र? तर यहाँ धेरै चाहिँ हामीले आश्रममा बसेका बाआमालाई हेऱ्यौँ भने कतिपयले छोराले ए जा निस्केर जा भनेका छोरा बाबुहरू हुनुहुन्छ, कतिपय सन्तानबाटै विचलित भएका भए नि, कतिपय छिमेकीबाट विचलित भएका, कतिपय पारिवारिक रूपमा कहिले पनि अगाडि बढ्न नसकेर आश्रममा आउनुपर्ने परिस्थिति बन्छ। यो अवस्था कहिले नबन्थ्यो कसैको पनि भन्ने लाग्दैन?
एकदमै लाग्छ होइन। अब छोराछोरी पाएर मान्छेले सुख पाउँछु भन्छन् होइन, यसरी वृद्धाश्रममा आएर बस्नुपर्छ। सबैका त्यस्ता पनि हुँदैनन् र सबैका नराम्रा पनि राम्रा पनि हुँदा रहेनछन् होइन। अब आफूले जन्म दिएको छोराछोरीले नपाल्दा त यस्तो अवस्था भोग्नु परेको छ होइन। उहाँहरूलाई पनि जस्तो भोग्नुपर्छ भोगेरै बाँच्न पर्ने रहेछ, जिउनु पर्ने रहेछ। मर्नु त एक दिन छँदैछ, हामी पनि मरेरै जाने हो होइन। तर पनि एकदम दुःख लाग्छ यस्तो अवस्था देखेर। म कहिले पनि यस्तो आश्रममा आएकी थिइनँ, आज पहिलोचोटि आउँदैछु। खुसी पनि र दुःख पनि लाग्छ मलाई एकदमै। अब आफू सन्चो पनि छैन होइन, मलाई हप्ता 10 दिनदेखि एकदम बिरामी पनि छु, रुगाखोकी ज्वरो भित्रभित्र ज्वरो आइरहने, तर पनि म खटिरहेको छु होइन। एकदमै धेरै गाह्रो भइरहेछ, तर पनि म मेरो परिवारको लागि काहीँ प्रोग्रामहरू आयो भने म आफूलाई आउन सक्नुहुन्छ बहिनी भनेर भन्नुहुन्छ आयोजकहरूले होइन। तर पनि म नसक्दा नसक्दै पनि म खट्नुपर्छ भन्ने मलाई लाग्छ। सक्छु दाइ भनेर मैले भन्छु। प्रोग्रामहरूमा पनि सकेर म हिँडेको छैन। अस्ति पनि त्यस्तै भइरहेको थियो, मलाई एकदम गाह्रो हुँदा हुँदै म प्रोग्राममा गएको थिएँ, राति आएर धेरै गाह्रो भयो, भोलिपल्ट पनि मैले उठ्न सकेन। तर पनि म यो खटाइ भोगाइ भनेको हुनुपर्छ, मान्छेको जिन्दगीमा भोग्नुपर्ने रहेछ भन्ने लाग्छ, त्यही हो।
अब आज यहाँ आइरहँदाखेरि जुन रूपमा तपाईँले सहयोग बोकेर आउनुभएको छ, तपाईँको मातहतबाट कल्पना दाहालले नै दिनुपर्छ भनेर पठाएको सहयोग पनि यहाँ छ, तपाईँको आफ्नो व्यक्तिगत सहयोग पनि यहाँ खाना खुवाउँदै पनि हुनुहुन्छ अहिले एकैछिनपछि त्यो दृश्यहरू पनि दर्शकहरूलाई देखाउनेछु। यहाँका धेरै नेपालीहरू विदेशिनु भएको छ, हामी नेपालीहरू भनौँ न, धेरैको कथा व्यथाको एउटा भुमरीमा यो दुःख त पर्ला नै। मैले अलिकति थोरै त्यो दुःखबाट टाढा रहेर तपाईँको जीवनसँग जोडिन लागेँ। अहिले कसरी चाहिँ तपाईँले साङ्गीतिक यात्रालाई अगाडि बढाइरहनु भएको छ?
साङ्गीतिक यात्राहरू त अब अगाडि बढ्ने क्रममा हो होइन, बढिरहेछ भनौँ। प्रोग्रामहरू त्यति खुलेको छैन, खुलस्त मेला महोत्सवहरू भइरहेको छैन होइन। एक वर्ष ठ्याक्कै भयो कोरोना भएर बन्द भएको पनि। जब मैले स्टेज पाउने बेलामा मैले स्टेजहरू पाएन होइन, मैले मात्रै होइन सम्पूर्ण कलाकारहरूले भोग्नु परेको यो पीडा हो होइन। तर पनि ठिक छ, केही छैन। मलाई सम्झिनु हुने मेरा शुभचिन्तकहरूले कार्यक्रमहरूमा सम्झिनुहुन्छ, अहिले मात्रै होइन पछि पछि पनि चल्दै जाला बाँचिरहेसम्म होइन। कला गला कहिले मरेर जाँदैन, म त्यसमा विश्वस्त छु होइन। अहिले कार्यक्रम नपाएर के भएर एक दिन त पाउँला होइन। अब खुलस्त कार्यक्रमहरू नि अलिअलि हुँदैछ, म त्यो दिनको पर्खाइमा छु होइन। कार्यक्रमहरूमा बिजी हुन मन लाग्छ, तर पनि अहिले चाहिँ बिजी हुन पाइरहेको छैन, अलिअलि फाटाफुट्ट कार्यक्रमहरूमा हिँडिरहेको छु, त्यही हो सानोतिनो।
जस्तो अहिले तपाईँको मम्मीको स्वास्थ्यमा के छ धेरैले बुझ्न चाहेका, जस्तो तपाईँ बिचमा उपचार गरेर फर्किसकेपछि घर पुर्याउनु भयो मम्मीलाई,
मम्मी आउन पाउनु भएको छैन होइन। हस्पिटलमा चेकअप गराउनलाई अस्ति नै एकचोटि आउनुभएको थियो, अहिले त सन्चो पनि छैन र आउन म लिन जान पनि पाइरहेको छैन होइन। किनभने अब म हस्पिटल धेरै बसेर केयर गर्नलाई मान्छे कोही पनि हुनुहुन्न, म एक्लै हो होइन। अब केही दिनमा मात्र ल्याउने छु। हाम्रो दोहोरी च्याम्पियन सुरु हुँदैछ होइन, नेपालकै पहिलोपटक होला यो, हाम्रो नेपाल टेलिभिजनद्वारा होइन, बद्री पङ्गेनी दादाहरूले गर्न लाग्नु भएको। त्यसमा पनि अब सहभागी हौँ भनेर चाहिँ मलाई एकदमै इच्छा पनि छ होइन। पोहोर पनि यही दिनमा म कम्पिटिसन भिडिरहेको थिएँ, अहिले पनि अब आजकै दिनमा चाहिँ भएन, अब भोलि पर्सि कहिले हुन्छ सुरुवात होइन। दोहोरी च्याम्पियनमा भाग लिँदैछु, भोटिङ सिस्टम पनि छ भनेर सुनेछु। जब भोटिङ राउन्डमा आएपछि चाहिँ दर्शक श्रोताहरूको साथ सपोर्ट माया पाउनेछु भन्ने आशा छ, त्यही हो।
त्यता पनि जाँदै हुनुहुन्छ त्यसमा।
हजुर, त्यही कारणले पनि मैले आमालाई ल्याएर अलिकति केयर गर्न पाइरहेको छैन, अब त्यस पछाडि चाहिँ गर्नु पर्ला।
भनेपछि त्यो प्रतिस्पर्धामा तपाईँ र को हुनुहुन्छ?
प्रदीप रोका र मैले भाग लिँदैछौँ, प्रदीप रोका दाई, म अनि अरू सम्पूर्ण हामी भन्दा ट्यालेन्ट हुनुहुन्छ होइन। अब सबैजना जित्ने भन्ने आशले जाने हो होइन।
त्यही हो।
त्यो एक खालको त्यो लडाइँ छ तपाईँहरूको गीत सङ्गीतमा पनि।
हजुर, एकदमै त्यो बेलामा चाहिँ टेन्सन त धेरै नै हुन्छ होइन। अब भए नभएको दिमागहरू खर्च गर्नुपर्छ होइन, एकदम गाह्रो चाहिँ गाह्रो हुन्छ।
अब आज सम्झना व्यक्त गर्ने दिन पनि भएको हिसाबले तपाईँले दाइलाई सम्झेर एउटा कुनै दाइलाई समर्पित गर्ने गीत गाइदिनु।
मेरो दाइलाई सम्झिँदै यति बेला भने म थोरै गीत गाउँछु होइन। म त दुःखमा पनि सुखमा पनि गीत गाउने मान्छे हुँ, त्यसैले म पीडा पोख्दै थोरै गीत गाएर सुनाउँछु। हाम्रो घरको बाटो हुँदै तेरो साथी आउँछ, हाम्रो घरको बाटो हुँदै तेरो साथी आउँछ, तै आए झैँ लाउँछ दाई, तै आए झैँ लाउँछ, तै आए झैँ लाउँछ दाई, तै आए झैँ लाउँछ। गाउनै सकेन मैले।
ओके, कल्पनालाई अलिकति गाह्रै छ यो बेलामा, उनको दाइको पुण्यतिथिकै अवसर पारेर आज यहाँ आउनुभएको छ। केही सहयोग र केही दुःखका कुराहरू पनि जोडियो। यति बेला टिका चम्लागाई दिदी जो अमेरिकामा हुनुहुन्छ, उहाँले चाहिँ उहाँको बुबा चाहिँ भागीरथ आचार्य र सँगै आमा गङ्गा आचार्यको चाहिँ पुण्यतिथिको अवसर पारेर उहाँको चाहिँ पुण्यतिथि चाहिँ मार्च 9 गते बुवाको र त्यसै गरी 19 गते आमाको, मार्च 19 गते आमाको एउटै समयमा परेको हुनाले उहाँहरूको चाहिँ सम्झनामा यो सहयोग पठाउनु भएको छ। उहाँको श्रीमान जय चम्लागाई र टिका चम्लागाईको तर्फबाट पठाएको यो चाहिँ सहयोग रकम 20,000 रुपियाँ हामी अहिले हस्तान्तरण गर्नेछौँ। सँगै उहाँकै सिन्धुपाल्चोकवासी हाम्रो कल्पना बहिनीकै छिमेकी हुनुहुन्छ दोर्जे शेर्पा दाई, दोर्जे शेर्पा दाईले पठाउनु भएको यहाँ झन्डै 15,000 रुपियाँ गरी अहिले आएको 35,000 रुपियाँ अनि सँगै कल्पनाको तर्फबाट पनि केही सहयोग छ। यहाँ खाना पनि खुवाउँदै हुनुहुन्छ। सँगै उहाँले ल्याउनु भएको सहयोग रकम हामी संयुक्त रूपमा हस्तान्तरण गर्नेछौँ। कल्पना के भन्नुहुन्छ?
यो पैसा चाहिँ अमेरिकादेखि हाम्रो दोर्जे शेर्पा दाई, हाम्रो सिन्धुपाल्चोकवासी दाई हुनुहुन्छ होइन। हामी एउटै ठाउँको हौँ। उहाँले चाहिँ मेरो हातबाट हस्तान्तरण गरेको देख्ने इच्छा छ भन्नुभएको थियो होइन। त्यसैले यो सहयोग लिएर आएको छु होइन। थोरै धेरै जे भए पनि हाम्रो आमा बुवाहरूलाई राहत मिलोस् भनेर म आएकी छु र मेरो तर्फबाट पनि मैले सकेको सहयोग लिएर आएको छु। यो सँगै मैले हस्तान्तरण गर्न चाहन्छु।
टिका चम्लागाई दिदीको।
टिका चौलागाई दिदीको तर्फबाट पनि पठाउनु भएको छ र हाम्रो दोर्जे शेर्पा दाईलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँहरूले खाइ नखाई दुःख गरेर पठाउनु भएको रकम हामीले हस्तान्तरण गर्न आएका छौँ।
ओके, हस्तान्तरण दिदीलाई गर्दा हुन्छ। यहाँ कल्पनाको चाहिँ रकम नखुलाउने भन्नुभएको छ हो।
आफूले जति सकेको लिएर आएको छु।
हुन्छ दिदी, हस्तान्तरण के भन्नुहुन्छ?
एकदम धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आफू विदेशमा बसेर पसिना बगाएर आफ्नो घाँस कटाएर चाहिँ हजुरहरूले जुन यो हाम्रो यस रिमा साईराम सेवा घर परिवारका वृद्ध बुवा आमा नानी बाबुहरूको लागि तपाईँहरूले दिनुभएको यो सेवा साँच्चै नै अति नै अतुलनीय छ। मलाई थाहा छ विदेशमा बसेर कमाउन भन्छन् मान्छे फलानु विदेशमा छ, त्यसले यो पठाइदिएन ऊ पठाइदिएन यति पठाइदिए हुन्थ्यो भने आशा धेरै राखिन्छ, तर विदेशमा कति दुःख हुन्छ भन्ने कुरा मैले पनि भोगेर आएको छु। त्यसले गर्दा विदेशमा पैसा टिप्न गाह्रो, सजिलो छैन, गाह्रो छ। तर पनि हजुरहरूले दुःख गर्नुभएको त्यो केही उसबाट चाहिँ आफूले छुट्याएको केही खर्च कटाएर यस हाम्रा यस्ता वृद्ध बुवा आमाहरू, असहाय बुवा आमाहरू, नानी बाबुहरूको लागि पठाउनु भएको यस सेवाप्रति एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी रिमा साईराम सेवा घर परिवारको तर्फबाट र म व्यक्तिगत रिमा सापकोटाको तर्फबाट हजुरहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दछु र हजुरहरूको पितृको उद्धार होस्, वैकुण्ठको वास होस्, आत्माले शान्ति पाओस्। अहिले तीनजना आज हाम्रो यहीँ पनि अर्को हाम्रो दिजु हुनुहुन्छ, उहाँ आफ्नो श्रीमानको चाहिँ तिथिको नाममा आज भोजन गराउँछु भनेर यहाँ आउनुहुन्छ, आफै रेडी गराउँदै पनि हुनुहुन्छ। यस्ता समस्त पितृहरूको उद्धार होस् भन्न चाहन्छौँ, किनकि हाम्रो यहीँ पनि अस्ति भर्खर दुईजना आमा यही छानामा बितिसक्नुभयो। यस्तै पितृहरू हामीले जति गर्छौँ बाँचिन्जेल दिने हामीले यो श्रद्धा, हामीले माया र उहाँहरूबाट लिने आशीर्वाद नै हाम्रो लागि सबभन्दा ठुलो कुरा हुनेछ। त्यसले गर्दाखेरि हजुरहरूले पठाउनु भएको यस सेवाप्रति म एकदम कृतज्ञता ज्ञापन गर्दै चाहिँ हजुरहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। हजुरहरूको जय होस्, कल्याण होस्, सम्पूर्ण पितृदेवताहरूको उद्धार होस्, यसै गरी सेवाका भावहरू जागेर जाओस् भन्न चाहन्छु। र हाम्रो कमल भाइलाई लालीगुराँस अनलाइन टिभीले चाहिँ एकदमै जुन यो सुरुमा छानो नै थिएन, यहाँ धेरै झाडीकै अवस्था जस्तो बेलामा पनि आएर सुरुका दिनमा ढिला बिकर हाम्रो अर्को
बालकुमार बालचन्द्र बल।
बालचन्द्र बराल उहाँहरूलाई लिएर आएर यति यत्रो सेवा जुटाइदिनु भएको छ। यति मलाई सपोर्ट एउटा साथ हुन्छ नि, मैले कसरी गरौँ भनेर आत्तिनु पर्दैन, यस्ता भाइहरू मेरो साथमा छन् भन्ने कुराको हौसला थपिदिनु भएको छ। यसको लागि चाहिँ लालीगुराँस उसलाई चाहिँ म एकदम धेरै धेरै धन्यवाद र उसको उत्तर उत्तर प्रगतिको कामना, यसै गरी सेवामा मन लागेर जाओस् भाइको पनि यसरी साथ सपोर्ट मिलोस् भन्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
मैले पनि मेरो दादाको पुण्यतिथिमा होइन, पुण्यतिथि पारेर मैले सकेको सहयोग गर्न आएको छु होइन।
हजुर,
मेरो दाईको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस्, हार्दिक श्रद्धाञ्जली फेरि पनि भन्न चाहन्छु। Thank you so much.
अब यता दिदी पनि हुनुहुन्छ।
वैकुण्ठको बास होस् भन्न चाहन्छु।
दिदी तपाईँ आइराख्नुहुन्छ यहाँ?
म त यहाँ आइ नै रहेको छु। नमस्ते होइन, म कल्पना चापागाई। सेवा गर्न असाध्यै मनपर्छ होइन। अब जति पनि दिनदुखीहरू हुनुहुन्छ होइन, आफूले कमाएको केही रकमहरू जम्मा पारेर सेवा गर्न नै मनपर्छ होइन। त्यसमा पनि मेरो घर यहीँ काठमाडौँ बालाजु हो मेरो घर चाहिँ।
कहाँ हजुर घर चाहिँ?
सेवा मनपर्छ।
समाजसेवी नै हुनुहुन्छ।
र अर्को के भन्छु भने कल्पना बहिनीलाई पनि रिमालाई पनि के भन्छ भने दुःख कष्ट पर्छ मान्छेलाई होइन, समस्या पर्छ, त्यसलाई झेल्दै जाने हो हामी त्यो महिला भएर होइन। र अर्को धन्यवाद।
कति भयो हजुरले श्रीमान गुमाउनु भएको?
3 वर्ष भयो।
के कारण उहाँ चाहिँ
मेरो चाहिँ बाइक एक्सिडेन्ट भएको हो, पथरीमा, पूर्व पथरीमा भएको हो। अहिले चाहिँ घर चाहिँ पथरी नै हो। अहिले चाहिँ यहाँ म बालाजुमा बस्छु। ठिकै छ, खुसी नै छु। अब छोराछोरी छन् होइन, उनीहरूको सेवा गर्छु। रिमालाई पनि thanks गर्छु म।
नरुन्ने दिदी, नरुन्ने। ठिक छ, यहाँ आउनुभएको छ, धेरै आमा बुबाहरूको तपाईँलाई आशीर्वाद लाग्छ। यो ठाउँमा आइसकेपछि तपाईँले आफ्नो श्रीमान गुमाइसक्नु भएको श्रीमानलाई चाहिँ देख्नुहुनेछ भन्ने आशा गरेको छु। केही भन्नुहुन्छ दर्शकहरूलाई?
सबैजनालाई के भन्न चाहन्छु भने आफूले कमाएको केही रकमहरू भयो भने यस्ता बुवा आमाहरूको सेवा गर्नुहोस् होइन। खाएर उडाउनुभन्दा पनि 5 रुपियाँ भए पनि होइन, हामीले यस्ता बुवा आमाको निम्ति खर्च गऱ्यौँ भने केही खुसीपन आउँछ आफूमा।
गाह्रो भयो दिदीलाई बोल्न। ओके दिदी, ठिक छ। कल्पना, अब मैले अघि पनि भने सबैको एउटा न एउटा दुःख त छ।
एकदमै मलाई मात्रै होइन, पीडा सबैलाई हुँदो रहेछ भन्ने महसुस भयो होइन। त्यही भएर दुःख सुख जे आउँछ होइन झेल्नुपर्छ, सङ्घर्ष गर्न छोड्नुहुन्न होइन। जस्तो दुःख आयो भनेर पनि पछाडि हट्नुहुन्न होइन। कुनै बेला सुख पनि आउन सक्छ, दुःख नगरी सुख हुँदैन। र धेरै पीडाहरू भोगे पनि होइन, आफूभन्दा तलको मान्छेलाई हेरेर चित्त बुझाउनुपर्छ, आफूभन्दा पीडामा झन् धेरै पीडामा परेको मान्छेलाई हेरेर चित्त बुझाउने गरेको छु मैले चाहिँ होइन।
कल्पनालाई कहिलेकाहीँ उत्ताउली छ भन्ने तरिकाका कमेन्टहरू पनि आउँछन् नि, त्यो कमेन्टहरू पढ्दा र तपाईँको जीवनको यो उतार चढावलाई सम्झिँदा कस्तो लाग्छ?
दुःख लाग्छ एकदमै उत्ताउली। अब यस्तो म हाँसेको देख्दा, अब हाँसेर बोल्दाखेरि त्यस्तो लाग्छ भने उहाँहरूको केही छैन, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। राम्रो कमेन्ट गर्ने पनि हुनुहुन्छ, नराम्रो कमेन्ट दुई चारवटा आयो भनेर त्यसको पछि लाग्दिनँ म कहिले पनि होइन। नराम्रो कमेन्ट गर्नेहरूको लागि पनि धन्यवाद चढाउन चाहन्छु होइन। त्यही नराम्रो कमेन्टबाट मैले राम्रो सिक्ने हो होइन। तर पनि हो त्यही हो, हाँसेको अलिकति हाँसेर बोलेको देख्यो भने उत्ताउली भन्नुहुन्छ भने मैले भन्नु केही छैन, उहाँहरूले भित्रबाट बुझ्नु भएको छैन मलाई होइन। सधैँभरि रोएर हिँड्न पनि सकिँदो रहेन रहेछ, पीडालाई लुकाएर हाँस्ने कोसिस मात्रै गरेको हुँ। त्यस्तो हाँस्दैमा बोल्दैमा त्यस्तो उत्ताउली भन्न चाहिँ अब खै उहाँहरूले के सोचेर भन्नुहुन्छ मलाई थाहा छैन।
तपाईँलाई धेरैले अनुरोध पनि गर्नुहुन्छ, कलाकारहरूले स्पेसल तपाईँलाई चिन्नेहरूले, अलि धेरै नै दुब्लायो कल्पना, अलिकति आफ्नो स्वास्थ्यलाई चाहिँ ख्याल गर, तिमीले विगतलाई अलि बढी नै सम्झिनेको कारण पनि यो अवस्था आयो भनेर भन्नुहुन्छ।
अब मोटाउने भनेको कुरा त सबै कुरा सन्तुष्टि मिल्नुपर्छ होइन। एकदमै मनमा पीडा हुनु हुँदैन, पानी खाए नि मोटाउँछ भन्छन् नि त। तर म चाहिँ किन किन अब खै किन हो किन हो, मलाई एकदमै मनमा टेन्सन लिइरहने बानी छ मेरो। सानोतिनो टेन्सनले त मलाई एकदमै खाना खान मन लाग्दैन, निद्रा लाग्दैन भने अहिले त यस्तो धेरै भर्खरको आलो घाउ छ होइन। एउटा कुरा चाहिँ भन्न चाहेँ मैले, अस्ति हाम्रो गीतको सुटिङ थियो रत्न पार्कमा होइन, टोपी किनेको खुमन अधिकारी दाई, रबिन दाई, हामीले गाएको गीत रबिना बस्याल बहिनी होइन। अनि त्यतिखेर चाहिँ म एउटा रुखमा चढेर हुन्छ नि, भर्खर सानो सानो रुख मलाई एकदम मनपर्छ क्या, रुखहरूमा चढेर अनि यस्तो गाउँहरूको याद आउँछ होइन। अनि म चाहिँ त्यत्तिकै हाँसो गर्नलाई अलिकति रमाइलो लागेर चाहिँ एउटा सानो रुखमा चढेर चाहिँ रबिन दाईले चाहिँ खिच्नु भएछ होइन। अनि म चाहिँ टिकटक बनाउन भनेर गएको थिएँ। अनि रबिन दाईले हाँस्दै, मलाई थाहा थिएन नि त उहाँले हाल्नुहुन्छ भनेर होइन। अनि कमेन्ट आयो, दुई चारवटा कमेन्ट, दुई चारवटा भन्दा पनि मैले एउटा कमेन्ट चाहिँ एकदम मन दुख्यो होइन। अनि कल्पना बहिनीको दाई बित्दाको क्षण देखेर कति दुःख लाग्छ, तर अहिले यसरी हाँसेर उत्ताउलो भएर उ गर्दाखेरि दुःख लाग्यो भन्नुहुन्छ होइन। म हाँस्नै नआउने होइन नि त, म कहीँ कोहीसँग बोल्नै नआउने होइन नि त, म सधैँ पीडा भएर बसिरहने होइन नि त। एकदम दुःख लाग्छ त्यस्तो कमेन्ट देख्दाखेरि। उहाँहरूले कसरी बुझ्नुहुन्छ होइन, मलाई सधैँभरि दुःखमा देख्न चाहने मान्छेहरूले हो त्यस्तो भनेर लेख्ने होइन। म पनि हाँसेर हिँड्नुहोस्, उसको पनि दुःख पीडा भुलेर लुकाएर हाँसेर हिँडेको छ भनेर उहाँहरूले त साथ सपोर्ट गर्नुपर्ने ठाउँमा होइन, मलाई चाहिँ त्यस्तो कमेन्ट गर्दा एकदम दुःख लाग्छ होइन। मेरो के नै गल्ती छ र, अब त्यो रुखमा चढेर मैले टिकटक बनाएँ होइन, म हाँसेँ भन्दैमा त्यस्तो कमेन्ट गर्न चाहिँ अलिकति
त्यस्तो कमेन्टहरूलाई
नमिल्ने थियो जस्तो लाग्छ एकदम होइन। त्यस्तो कमेन्ट त मलाई धेरै जस्तो राम्रै आउँछ होइन, नराम्रो कमेन्टको पछि लाग्दिनँ, तर अलिकति मन चाहिँ दुख्छ क्या। हिजोको दिन जे भयो, कल्पना बहिनी राम्रोसँग हाँसेर हिँड्नुहोस्, हामी छौँ साथ दिने, हौसला दिने भनेर उहाँहरूले भन्नुपर्ने ठाउँमा चाहिँ त्यस्तो भन्दाखेरि चाहिँ मलाई एकदम रुन मन लाग्थ्यो अस्ति होइन। तर पनि केही छैन, नराम्रो कमेन्ट गर्नेलाई पनि thank you so much. उहाँहरूको मनले जे सोच्यो त्यो भन्नुभयो होइन।
भन्नुहुन्छ। ओके, अब यहाँ धेरै आमा बुवाहरू हुनुहुन्छ, मैले अस्तिको बा देखिनँ,
अस्तिको बा भन्नाले
एकजना हुनुहुन्थ्यो नि, पछि आउनु भएको थियो नि।
पछि आउनुभएको, अस्ति उद्धार गरिएको।
बा नमस्कार, कहिले आउनुभयो यहाँ?
नमस्ते हजुर। म आएको कति 4-5 दिन जति भयो।
हो, अनि के गरेर बस्नुहुन्थ्यो त्यहाँ पनौतीमा?
पनौतीमा त्यही हो, कहिले भारी बोक्ने, कहिले ट्र्याक्टर चलाउने। अब म हरेक काम गर्छु कामको लागि चाहिँ नि। तर किनभने मलाई निकालेको चाहिँ त्यो दुई घर मिलेर हो, त्यही भएर अनि म निस्केर हिँडेको। यहाँ अब मेरो छोरी भए पनि बहिनी भए पनि उयो हो, उनीहरू लिन आइकन म यहाँ आएँ। मलाई साथ दिनुभयो, मलाई राम्रो भयो। म त्यो चलिरहमा म हिँडिरहेको छु। तर
छोराछोरी कहाँ छन्?
हजुर एउटा हमाल उहीँ पनौतीमै छ, छोरा एउटा, अब अरू कोही पनि छैन।
आमा छोराछोरी कता छन् भन्नु त?
मेरो छोराछोरी चारवटा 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 मरिसक्यो
खोइ त कहाँ छन्? मरिसक्यो सबै?
सबै।
तिनवटा खस्यो हजुर, अब चाहिँ एउटा छोरा छ, त्यही हो।
अनि के भयो? अनि किन अनि तपाईँहरू त फोहोर खाएर बस्नु भएको थियो अरे नि हो?
कहाँ फोहोर खानु
हो, फोहोरै त्यो पुरै फोहोरै फोहोर खानु भएको, फालेको कुहिएको कुखुराहरू खाएर बस्नु भएको नि हो। अहिले चाहिँ कस्तो खानु भएको छ?
अहिले यहीँ भात खाएको हो,
यहाँ मिठो कि त्यहाँ मिठो खाना?
सबै ठाउँमा मिठो हो।
हो, मिठो सम्झेर खायो भने मिठो हुँदो रहेछ।
एकदम नम्बर।
छोराछोरीको याद आउन्न?
छोराछोरीको यता आउँछ, जान्छ, म पनि गइहाल्छु।
उहाँहरूको दुवैको मानसिक कमजोर पनि छ।
एकदम 3जना सन्तान गुम्नु भएको रहेछ, एकजना भएको पनि यस्तै मानसिक सन्तुलन ठिक नभएको, जताततै जे जे पनि टिपेर खाएर हिँड्ने, त्यो आफ्नै सुरमा पारामा भएर हिँड्ने रहेछ। अनि आमा बुवा दुवैजनाको नै मेन्टली प्रब्लम छ। हिजो डक्टरलाई पनि देखाइयो यहाँ, उहाँहरूको अरू स्वास्थ्य केही छैन, मेन्टली नै प्रब्लम भन्नुभयो। र औषधि हिजोबाट आमालाई दिन सुरु गरिसकेको छ। बुवालाई चाहिँ त यही अब माया ममता जुन हुन्थ्यो नि अस्ति, अलि अस्तिको दिनसम्म अर्कै कुरा थियो, अहिले उहाँले जुन राम्रो व्यवहार बोलिरहनु भएको छ नि, छोरीले यस्तो गरी उस्तो गरी भनेर एकदम राम्रो हुनुभएको छ। अब यसरी मायाले जितेर नै चाहिँ ठिक होला भन्ने आशामा छु।
सुरु सुरुमा किन ल्याएको भनेर गाली गर्नुहुन्थ्यो।
भोलिपल्ट त जाने पनौती नै जाने, अब हामीलाई त्यही ठिक छ, अब जस्तोमा बस्यो त्यही संसार ठिक हुन्छ नि त। यहाँ अब हातखुट्टा धुनु पऱ्यो भनिन्छ, नुहाउनु पऱ्यो भनिन्छ, दाँत मोल्न पऱ्यो भनिन्छ। अब उहाँहरू एक नासै त्यो उसमा खोर जस्तोमा हुन्छ नि, सबै कुरा दिशा त्यहीँ, पिसाब त्यहीँ, पकाउने त्यहीँ, खाने त्यहीँ, सबै कुरा त्यहीँ थियो। त्यसरी बस्दा नै उहाँहरूको लाइफ चाहिँ ठिक थियो क्या। अनि अहिले त सबै कुरा हामीले त यहाँ त मेन्टेन गर्दा राम्रो, अब यस्तो देखाउन त अलिकति उ गराउनु पऱ्यो, त्यसले गर्दा बरु हामीलाई त्यही ठिक थियो नि भने जस्तो सोच्नु भएको थियो त्यो दिनमा चाहिँ, सुरुको दिनमा चाहिँ। तर अहिले अब उहाँहरू एकदम ठिक, एकदम राम्रो, यसरी छोरी ल छोरी अब सेवा गर्नुपर्छ है बुवा, अब सँगै मिलेर बाउछोरी भएर भने हस् छोरी भन्नुहुन्छ, बेलुका एकदमै राम्रोसँग गर्नुहुन्छ बुवाले चाहिँ। आमामा चाहिँ
आमा अब यो के अरे मनले चाह्यो भने भोकमा चाहिँ फोहोर पनि मिठो हुन्छ है, फोहोर त केही भन्ने हुँदो रहेछ।
हुन्छ, हुँदैन।
कति दिनसम्म खानु भएन? खाना नखाएका दिनहरू पनि त थियो होला नि।
खाएर बसेको हो, खाएर बसेको।
सधैँ खाएर बस्नुभयो। अनि कहाँबाट ल्याउनुहुन्थ्यो भातहरू, कहाँबाट ल्याउनु?
गाउँतिर माग्ने,
मागेर दिन्थ्यो मान्छेले
दिन्थ्यो।
बा? अनि कसले माग्नुहुन्थ्यो? तपाईँ पनि हिँड्नुहुन्थ्यो माग्न?
म त त्यहीँ म बस्थेँ, म त त्यहीँ पसलमा दोकानमा बस्थेँ कि दोकानमा खुवाउँथेँ।
पसल थियो तपाईँको?
त्यो मेरो भाइ कहाँ थिएँ दोकानमा बस्थेँ म।
हो, के गर्नुहुन्थ्यो दोकानमा?
दोकानमा सफा सुग्घर गर्ने, अब त्यो यसो बराल कुराल गर्ने, यसो कहिले कहिले सिमन्टी लोड गर्ने।
आँखा देख्नुहुन्न हजुरले?
आँखा अलिक कमजोर छ, यो त ठुलो परेको छ, यो अलिकति कमजोर छ।
लगभग लगभग बाले भनेका कुराहरू अधिकांश झुट हो।
एकदम त्यो उसमा आउँदैन क्या, बिर्सिनु हुँदो रहेछ। बिहा गरे कति भयो भने 7 वर्ष भयो भन्नुहुन्छ। अब छोराहरू 3टा छोराहरू त्यत्रो भएको बितेको, अब एउटा छोरो त्यत्रो छ, त्यो आफूलाई सम्झिने उयोहरू छैन बुवाहरूको।
कल्पना, अब अन्तिममा पनि छौँ। धेरै दर्शकहरूले तपाईँलाई आज यो ठाउँमा देख्नुभयो, एउटा यो दुःखको पलमा पनि तपाईँ सामाजिक भावनाले जोडिनु भयो, के भन्नुहुन्छ आम दर्शकलाई, यहाँ सहयोग गर्न चाहनेहरूलाई?
विशेष गरी सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सधैँभरि यस्तै सहयोगहरू गर्ने यहाँहरूलाई राम्रो हुँदै जाओस्, सहयोग गर्ने भावना बढ्दै जाओस् भन्न चाहन्छु र हाम्रो आमा बुवाहरूको पनि हामीलाई आशीर्वाद रहिरहोस् र मलाई जति पनि साथ दिएर आज कल्पना दाहाल भएकी छु, अझै पनि साथ माया सपोर्ट आशीर्वाद यहाँहरूको रहिरहनेछ मलाई आशा छ होइन। मलाई नराम्रो भन्नेहरूलाई पनि म धन्यवाद दिन चाहन्छु होइन। सायद मेरो जस्तो पीडा नभोगेर नपरेर होला यहाँहरूले यस्तो भन्नुभएको, मेरो ठाउँमा बसेर हेरेर मात्रै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र आगामी दिनहरूमा म जति मैले आफूले गाएको गीतहरू यहाँभन्दा अगाडि मन पराउनु भएको छ, अझै धेरै मन पराइदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिइरहनु होला भन्न चाहन्छु। यहाँहरूको साथ सपोर्टको खाँचो छ, हौसला दिनुहोला, मलाई नराम्रो भनेर मलाई हतोत्साहित नबनाउनु होला र राम्रो भनेर मलाई हौसला दिनुहोला भन्न चाहन्छु। मैले आफूले केही गल्ती गरेको छु भने मलाई यहाँहरूले भन्न सक्नुहुनेछ, तर मैले कहिले पनि गल्ती गरेर हिँड्न नपरोस्, नराम्रो काम गरेर हिँड्न नपरोस् भन्न चाहन्छु। त्यही हो।
हस्, हुन्छ दिदी, धेरै धेरै धन्यवाद।
धन्यवाद एकदम सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो कमला बहिनीले, कल्पना बहिनीले अहिले भने जस्तै एकदम बहिनीलाई साहसबाट यस्तो काम गर्दै जाँदा आलोचनाहरू धेरै आउँछ, मलाई पनि थाहा छ, मैले पनि खेपेको छु होइन। अब सबैलाई यस्ता कुराहरू राम्रा नराम्रा कमेन्टहरू धेरै आउँछन्, तर हामीले कसले के भन्यो भन्दा पनि हामीले के गर्ने भन्नेतिर चाहिँ हामी लाग्नुपर्छ। सधैँ हामी यस्ता सत्कर्मका पाइलाहरू अगाडि बढाउँदै गएर हाम्रो कर्म गर्दै गयौँ भने हामी पक्कै पनि सफल हुनेछौँ। त्यसले गर्दा नानीलाई एकदम उत्तरोत्तर प्रगतिको कामना भन्न चाहन्छु र साहस बढाउँदै जाऊ। एउटा नारी हो, मैले पनि धेरै कष्ट भोगेर आज मैले भने नि हामीले अब अहिले नानीलाई कमेन्टहरू त्यस्तो आयो भने हामीले अब केही राम्रो उ गरेर रोयो भने नि ऊ रोएर यो समाजसेवा गरेको छ भनिदिन्छन्, हाँसेर हिँड्यो भने ऊ यस्तो भएर हिँडेको छ भनिदिन्छन्, केही लायो भने समाजसेवीको हातमा मोबाइल आइफोन हुन्छ भनिदिन्छन्, समाजसेवीले यस्तो गर्न हामी खान नपाउने भएर त हामीले पनि यो काम गरेको होइन नि त। हामी त दुःख गर्नु जति गरेर दुःख के हो पीडा के हो सबै कुरा बुझेर आफ्नो लागि आफूले धेरै गरिसक्यौँ। अब केही मानव भएर जन्मिसकेपछि अरूको लागि पनि गर्नुपर्छ है भनेर चाहिँ लागिसकेको मान्छेहरूलाई त कति कुराहरू आलोचना खेप्नुपर्छ भने नानीहरू त भर्खरै छौ, एकदम हिम्मत नहार्नु, एकदम आफूलाई चाहिँ हिम्मतिलो बनेर चाहिँ केही गरेर देखाउनु भन्न चाहन्छु र उत्तरोत्तर प्रगतिको कामना भन्न चाहन्छु। र भाइलाई पनि धेरै धेरै, कमल भाइलाई पनि हस्त नमस्ते, धन्यवाद।
यो तपाईँ हरेक दुःखमा सुखमा यो सङ्घर्षमा अलि बढी कसलाई सम्झिनुहुन्छ? यो यात्राहरूमा अलि बढी तपाईँको चाहिँ साथ सारथी को लाग्छ?
मलाई चाहिँ एकदमै धेरै अब यो ठाउँमा पुर्याउनु नै मलाई इन्द्रेणीको हात छ ठुलो होइन। आदरणीय कृष्ण कणेल दाईलाई एकदमै धेरै सम्झिन्छु। हरेक दुःख सुखमा उहाँले साथ दिनुभएर, उहाँले सपोर्ट गर्नुभएर, हौसला दिनुभएर म यो ठाउँमा आएको छु होइन। कृष्ण कणेल दाईलाई र इन्द्रेणीलाई त कहिल्यै मैले मरुन्जेलसम्म पनि भुल्दिनँ होइन, भुल्न पनि हुन्न। र उहाँहरूले जति साथ मलाई अरूले पनि दिनुभएको छ, तर पनि कृष्ण कणेल दाई र इन्द्रेणी चाहिँ मेरो एकदमै हुन्छ नि हरेक सुख दुःख देख्नुहुने, भोग तिर्खा देख्नुहुने दाईहरू मैले पाएको छु। त्यसैले मैले त्यही हौसलाले उहाँहरूकै प्रतिमा कणेल भाउजू, भक्तदेवा दाई, कृष्ण कणेल दाई, उहाँहरूको साथ सपोर्टले नै म आज यो ठाउँ पाएको छु। एकदमै खुसी लाग्छ र उहाँहरूकै मायाले पनि मलाई एकदमै अझै धेरै प्रगति गर्ने इच्छा र रहर लाग्छ। त्यही हो। मेरो दाईको आत्माले शान्ति पाओस्। फेरि पनि हार्दिक श्रद्धाञ्जली, वैकुण्ठमा बास होस्। छोरा मान्छेले गर्ने व्यवहार मैले आफूले छोरी मान्छेले गरिरहेकी छु होइन, तर पनि हिम्मत नहारी म अगाडि बढिरहनेछु। यहाँहरूको साथ सपोर्टको धेरै आशा गर्दछु। धन्यवाद।
सानो सानो खाना सबै चाहिँ आज हाम्रो कल्पना नानीको दाई के अरे दिजु, के विष्ट अरे हाम्रो दाई? दीपक विष्टजीको अवसरमा हाम्रो रिमा घरमा गर्नुभएका साना दाजुबाबुहरूको लागि चाहिँ भोजन सेवा गर्नुभएको छ। अहिले यो समय चाहिँ घरमा बसेर एउटा श्राद्ध गरेर पाहुना बोलाएर खुवाउनु भन्दा पनि यो खालको यता बुवा आमाहरू ठाउँमा यो मन्दिरमा आएर यसरी खुवाउन चाहिँ साह्रै सन्तुष्टिको कुरा भएर जुन हाम्रो कल्पना बहिनीले सोचेर यो आजको दिनमा गर्नुभएको यो कार्यक्रमप्रति चाहिँ हामी सम्पूर्ण रिमा साइरम सेवा परिवार एकदम हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र पितृहरूको वैकुण्ठको बास होस् भन्दै सम्पूर्णमा म बिदा हुन चाहन्छु। र अब भोजन सेवाको टाइम भयो है, सबैजना सरसर एक दुईवटा थालहरू गर्दै गरौँ न। चढाउनु अघि लगायो होइन बाहिर मात्रै लगायो।
बुवालाई नानी
यहाँ बुवालाई, बुवा यहाँ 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 बुवालाई, यहाँ बुवालाई यता ल्याऊ, यता ल्याऊ नानी, यहाँ यहाँ दिनु, यहाँ
अब यसलाई नै
सबैले ढोरेर आयो।
हजुर
अब एकजना ल ल बाबु यता, यहाँ यहाँ बाबु यता।
उहाँ बुवालाई।
बाबु यता, यहाँ।